आज हामी इजरायलको तेल अभिभ सहर स्थित लेबन्ड 32को तेस्रो तलामा 25औं पहिचान सहितको सङ्घीयता र स्वायत्तताको लागि संविधान संशोधन हाम्रो साझा अभियान 25औं विश्व आदिवासी दिवसको सन्दर्भमा स्वायत्तता समानुपातिक समावेशिताका लागि हाम्रो आन्दोलन भन्ने मूल नाराका साथ नेपाल आदिवासी जनजाति महासङ्घ इजरायल र महासङ्घ इजरायलमा आबद्ध आठवटा राष्ट्रिय समुदाय संस्थाहरूको संयुक्त आयोजनामा 25औं विश्व आदिवासी दिवस मनाउन गइरहेका छौँ।
हेलो चेक।
विश्व आदिवासी दिवस अगस्त 9 तारिकमा परे पनि इजरायलको काम र समयलाई मध्यनजर गर्दै आज हामी अगस्त 16 तारिकमा 25औं विश्व आदिवासी मनाउन गइरहेका छौँ। आजका यस कार्यक्रममा पाल्नुभएका नेपालबाट आमन्त्रित नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रका केन्द्रीय उपाध्यक्ष एवं प्रवास शाखा इन्चार्ज श्री गोविन्द छन्तेलज्यू, नेफिन इजरायलका संरक्षक परिषद सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, मिडिया कर्मीज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा आजको म नेफिन इजरायलका महासचिव एवं आजको कार्यक्रम सञ्चालिका खुसीले तम्सुको तर्फबाट।
र म प्रथम सचिव एवं आजका कार्यक्रम सञ्चालक सोङ्बा शेर्पाको तर्फबाट स्वीकार्नुहोस्। छ्याजल्लो टासिदेने लासो फ्याफुल्ला जोजलपा झोर्ले सेवारो नमस्कार, आदिवासी अभिवादन तथा 25औं विश्व आदिवासी दिवसको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
हजुर, म कार्यक्रम सञ्चालिका खुसीले तम्सुको तर्फबाट साथै आजका कार्यक्रम सञ्चालक छोङ्बा शेर्पाजीको तर्फबाट यहाँ उपस्थित सम्पूर्णमा फेरि पनि हार्दिक स्वागत गर्दै अब भने हामी आजका यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रमको सुरुवात अतिथि सत्कारबाट गरिने भएकोले हाम्रो अतिथि सत्कारमा रहनुहुने साथीहरू नुमा बुकिम लिम्बुज्यू, एलिजा थोङ तामाङज्यू, सुचित्रा गुरुङज्यू, यहाँहरू सबैजना खादा र ब्याज लिएर अतिथिज्यूहरूलाई सम्मान गर्नको लागि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कुनै पनि कार्यक्रम सञ्चालन गर्नको निमित्त सभापतिको आवश्यक पर्दछ। त्यसैले आजको 25औं विश्व आदिवासी दिवस कार्यक्रमको सभापतिमा नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका अध्यक्ष श्री तारा कौचा मगरज्यू अगाडि स्टेजमा आइदिनु भई सभापतिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद। त्यसै गरी प्रमुख अतिथिमा नेपालबाट आमन्त्रित नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रका केन्द्रीय उपाध्यक्ष एवं प्रवास शाखा इन्चार्ज श्री गोविन्द छन्त्यालज्यूलाई स्टेजमा आई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हजुर, यसै गरी विशेष अतिथिमा लामा गुरु श्री थुप्ते योन्जन तामाङज्यूलाई स्टेजमा आइदिनु भई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी विशेष अतिथिमा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलका अध्यक्ष श्री शान्त अधिकारी ज्ञवालीज्यूलाई स्टेजमा आइदिनु भई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हजुर, यसै गरी विशेष अतिथिकै क्रममा नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका पूर्व अध्यक्ष एवं संरक्षक परिषद सदस्यज्यूहरू अगाडि स्टेजमा आइदिनु भई अतिथिको आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ नेफिन इजरायलका संस्थापक अध्यक्ष एवं संरक्षक परिषद सदस्य श्री तेन्जङ शेर्पाज्यू, नेफिन इजरायलका संस्थापक महासचिव पूर्व अध्यक्ष एवं संरक्षक परिषद सदस्य श्री सुन्दर योन्जन तामाङज्यू, नेफिन इजरायलकी पूर्व अध्यक्ष एवं संरक्षक परिषद सदस्य श्री डोमा शेर्पाज्यू, नेफिन इजरायलकी पूर्व अध्यक्ष एवं संरक्षक परिषद सदस्य श्री निर्मला गुरुङज्यू, नेफिन इजरायलकी पूर्व अध्यक्ष एवं संरक्षक परिषद सदस्य श्री नयन इन्सुङ लिम्बूज्यू, नयन इन्सुङ लिम्बूज्यू अगाडि स्टेजमा आइदिनु होला, हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद हाम्रो संरक्षक परिषद सदस्यज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु भएकोमा।
धन्यवाद। यसैबीच हाम्रा स्वयंसेवक साथीहरूले, सम्पूर्ण साथीहरू कहाँ हुनुहुन्छ, सबैजनाले आफ्नो आफ्नो जिम्मेवारी पूर्ण रूपमा निभाइदिनुहुन्छ भन्ने कामना गर्दछु। सबैजनाले आफ्नो आफ्नो के जिम्मेवारी पाउनु भएको छ हेर्नुहोस्। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणकै क्रममा नेफिन इजरायलका निवर्तमान अध्यक्ष एवं वर्तमान सल्लाहकार श्री नरेश कुमार श्रेष्ठज्यूलाई स्टेजमा आइदिनु भई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। तुजी।
हजुर, यसै गरी अतिथि आसन ग्रहणको क्रममा नेपाल आदिवासी जनजाति महासंघ इजरायलका सल्लाहकारज्यूहरू अगाडि स्टेजमा आइदिनु भई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ सल्लाहकार श्री बालकुमार राईज्यू, सल्लाहकार श्री दीपक राणा मगरज्यू, सल्लाहकार श्री डम्बर गुरुङज्यू, सल्लाहकार श्री धावा छिरिङ गुरुङ, धावा छिरिङ शेर्पाज्यू, सल्लाहकार श्री बुजुङ लोसङ हेल्मोज्यू, सल्लाहकार श्री गीता तुम्बा हाम्बे फुदुङ लिम्बूज्यू, सल्लाहकार श्री अनिता तामाङज्यू। कृपया यहाँहरू छिटो छिटो स्टेजमा आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
हजुर, उहाँहरूलाई तालीले स्वागत गरिदिनु हुन हजुर हार्दिक अनुरोध गर्दछु सबैजनालाई।
धन्यवाद।
ताली है, तालीमा चाहिँ नि कन्जुसाइ नगरिदिनु होला प्लिज। धन्यवाद।
धन्यवाद हाम्रा सल्लाहकारज्यूहरू अतिथिको आसन ग्रहण गरिदिनु भएकोमा।
हजुर, यस्तै गरी अब इजरायलमा स्थापित राष्ट्रिय समुदायका संस्थाका अध्यक्षज्यूहरूलाई अगाडि स्टेजमा आइदिनु भयो अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ शेर्पा सङ्घ इजरायलका अध्यक्ष श्री लाक्पा लामा शेर्पाज्यू, नेपाल तामाङ घेदुङ इजरायलकी अध्यक्ष श्री अनिला मोक्तान तामाङज्यू, त्यस्तै गरी किराँत राई यायोखा नेपाल इजरायलकी अध्यक्ष श्री इन्दु कोयु राईज्यू। सबैले तालीले स्वागत गरिदिनु होला प्लिज। त्यस्तै गरी तमु समाज इजरायलका अध्यक्ष श्री ओम तमुज्यू, त्यस्तै गरी रहेको छ किराँत याक्थुङ चुम्लुङ इजरायलका अध्यक्ष श्री कुमार आङदेम्बे लिम्बूज्यू। धन्यवाद। स्टेजमा आइदिनु होला सबैजना। त्यस्तै गरी रहेको छ राष्ट्रिय नेवा खला इजरायलकी अध्यक्ष श्री मनु श्रेष्ठज्यू, मनु श्रेष्ठज्यू। त्यस्तै गरी रहनु भएको छ नेपाल मगर सङ्घ शाखा इजरायलकी अध्यक्ष श्री लीला थापा मगरज्यू। स्टेजमा आइदिनु होला लीला थापा मगरज्यू। तमु पे लुल सङ्घ इजरायलका संरक्षक श्री तेजेन्द्र गुरुङज्यू, उहाँलाई तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरी राष्ट्रिय तामाङ घेदुङ इजरायलका अध्यक्ष श्री विमला मोक्तान तामाङज्यू, यहाँ विमला मोक्तान तामाङज्यू राष्ट्रिय तामाङ घेदुङ इजरायलकी अध्यक्ष, अतिथि आसन ग्रहण गरिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद।
हजुर, यसै गरी इजरायलमा क्रियाशील राजनैतिक सङ्घ सङ्गठनहरूका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई अगाडि स्टेजमा आइदिनु भई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिज्यूहरू, हाम्रो प्रमुख अतिथिज्यू र सभापतिज्यू स्टेजमै रहिरही बसिदिनु होला, बसिदिनु हुन अनुरोध गर्दछु। बाँकी अतिथिज्यूहरू यथास्थानमा आसन ग्रहण गरिदिनु होला। हजुर, यसै गरी हामीले छुट्याएको छौँ, सरी भन्न चाहन्छु। हेल्मो समाजका अध्यक्ष श्री सर्किली जाबो हेल्मोज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले राजनीतिक सङ्घ सङ्गठनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू अगाडि स्टेजमा आइदिनु भई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ नेपाली जनसम्पर्क समिति इजरायलका सभापति श्री खगेश्वर अधिकारीज्यू, प्रवासी नेपाली एकता मञ्च इजरायलका अध्यक्ष श्री तीर्थ गौतम। म हार्दिक अनुरोध गर्दछु। गर्मी भइरहेको छ, हाम्रो स्वयंसेवक साथीहरूले पानी जुस वितरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
उहाँहरू विशेष गरी नेपालबाट आउनु भएको, उहाँहरू चाहिँ नि Jerusalem international art and craft फेस्टिभलमा भाग लिन आउनुभएको, आर्ट एन्ड क्राफ्ट नेपालको तर्फबाट आर्ट एन्ड क्राफ्ट फेस्टिभलमा भाग लिन आउनुभएको एकदमै खुसीको कुरा। त्यस्तै गरी रहेको छ राजनीतिक सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू तथा हजुर सामाजिक सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूको अतिथिका आसन ग्रहण गर्ने पालो। हजुर, उहाँहरू हुनुहुन्छ झापाली समाज इजरायलका अध्यक्ष श्री सन्दीप भण्डारीज्यू, सन्दीप भण्डारीज्यू। त्यस्तै गरी रहेको छ चितवन समाज इजरायलकी अध्यक्ष श्री सरिस्मा बरालज्यू, सरिस्मा बरालज्यू प्लिज अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रहेको छ भोजपुर सेवा समाज इजरायलका अध्यक्ष श्री विष्णु तामाङज्यू, विष्णु तामाङज्यू, भोजपुर सेवा समाज इजरायल। रूपन्देही सेवा समाज इजरायलका अध्यक्ष श्री ईश्वरी पौडेलज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु ईश्वरी पौडेलज्यूलाई। त्यस्तै गरी रहनु भएको छ प्रवासी सृजनशील महिला समूह इजरायलकी अध्यक्ष श्री माला योन्जन तामाङज्यू, माला योन्जन तामाङ स्टेजमा आइदिनु भई अतिथिको आसन ग्रहण गरिदिनु होला। उहाँहरू सबैले तालीले चाहिँ स्वागत गरिदिनु होला। त्यस्तै गरी रहेको छ नमस्ते नेपाल हाते मालो सामाजिक संस्था इजरायलकी वरिष्ठ उपाध्यक्ष चिनु सुवेदीज्यू, चिनु सुवेदीज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रहेको छ मातृभूमिका लागि पर्वत सेवा समाज इजरायलकी अध्यक्ष श्री दिया चापागाईज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिया चापागाईज्यू, धन्यवाद उहाँलाई। तालीले स्वागत गरिदिनु होला सबैलाई। त्यस्तै गरी रहेको छ सोसाइटी अफ हेल्पिङ ह्यान्ड्स इजरायलका अध्यक्ष।
अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इजरायलका अध्यक्ष श्री भोजराज छेत्रीज्यू, विश्व नेपाली साहित्य महासंघ शाखा इजरायलकी अध्यक्ष श्री सानु गुरुङज्यू, नेपाल मुक्तक प्रतिष्ठान इजरायलकी अध्यक्ष श्री सुचित्र खनियाज्यू एवं प्रतिनिधिज्यूहरू आउनु उपस्थित हुनुभएको छ भने उपस्थित अगाडि स्टेजमा आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायलकी अध्यक्ष श्री निशा अर्यालज्यू एवं प्रतिनिधिज्यू, साहित्य चौतारी नेपाल इजरायलकी अध्यक्ष श्री कमला भण्डारी ढकालज्यू एवं प्रतिनिधिज्यू, अतिथि आसन ग्रहण गरिदिनु भएकोमा नेपाली कला तथा नेपाली कला र नेपाली साहित्य सङ्घ संस्थाका अध्यक्षज्यूहरू एवं प्रतिनिधिज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, त्यस्तै गरी प्रवास भूमि इजरायलमा स्थापित धार्मिक सङ्घ संस्थाहरूका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई अगाडि स्टेजमा आइदिनु भयो अतिथिको आसन ग्रहण गरिदिनु हुन रहेको छ हिन्दू जागरण नेपाल अभियान इजरायलकी अध्यक्ष श्री सुमित्रा भण्डारीज्यू, सुमित्रा भण्डारीज्यू अध्यक्ष हिन्दू जागरण नेपाल अभियान इजरायल हुनुहुन्न भने प्रतिनिधि आउनु भएको छ भने आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी ओम जनजागरण इजरायलकी अध्यक्ष एवं प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने अध्यक्षज्यू श्री गौरी माया सुवेदीज्यू हुनुहुन्छ, यदि उहाँ हुनुहुन्छ भने आसन ग्रहण गरिदिनु होला। यदि हुनुहुन्न भने कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँले आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी संयुक्त नेपाली मण्डल इजरायलकी अध्यक्ष श्री माया सुनुवारज्यू, संयुक्त नेपाली मण्डल इजरायल माया सुनुवारजी अथवा प्रतिनिधिज्यू। त्यस्तै गरी रहेको छ लुम्बिनी कपिलवस्तु दिवस अभियान इजरायलकी अध्यक्ष श्री मिना पान्तवाज्यू, लुम्बिनी कपिलवस्तु दिवस अभियानकी अध्यक्ष एवं प्रतिनिधिज्यू कोही हुनुहुन्छ? उहाँहरू सबैले तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा इजरायलको एकमात्र डिजे तथा समाजसेवी जो इजरायलमा विगत एक दशकदेखि चाहिँ एकदमै तल्लीन रहनुहुन्छ र एकदमै चाहिँ हाम्रा चाहिँ सम्पूर्ण जातीय सङ्घ संस्थाहरूको लागि कुनै पनि प्रोग्राममा उहाँले छुटाउनुहुन्न, सबैलाई चाहिँ आर्थिक, भौतिक अथवा चाहिँ कुनै किसिमको सहयोग गर्न उहाँले छुटाउनुहुन्न। उहाँ हुनुहुन्छ विपिन तामाङजी। यदि उहाँ हुनुहुन्छ भने स्टेजमा आइदिनु भई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। विपिन तामाङज्यू, विपिन तामाङज्यू, डिजे विपिन तामाङ, thank you. उहाँलाई तालीले स्वागत गरिदिनु होला यदि हुनुहुन्छ भने। त्यस्तै गरी रहेको छ हाम्रा मोबाइल होमका प्रोप्राइटर श्री युसुफजी। I would like to invite Mr. Yusuf on the stage, please. Is there Mr. Yusuf somewhere here? Mr. Yusuf, please, would you like to come on the stage as a guest? And I would like to thank you for sponsoring the third prize for today's lucky draw.
Please give a big hand for Mr. Yusuf. Mr. Yusuf हुनुहुन्छ, उहाँलाई धन्यवाद। उहाँले चाहिँ नि थर्ड प्राइज हाम्रो चाहिँ लकी ड्र अहिले हुँदैछ। टिकट किन्नु भएको छैन भने किन्नु होला। एकजनाले चार पाँचवटा किने झनै धेरै चाहिँ नि सम्भावना हुन्छ जित्ने। धन्यवाद, thank you सबैजनालाई।
हजुर, हाम्रो नेपालबाट उपस्थित हुनुभएका अतिथिज्यू राजेन्द्र कुमार मुक्तान तामाङज्यू र सौकिन सम्यक शाक्यज्यू यथास्थानमा आसन ग्रहण गर्न सक्नुहुनेछ। धन्यवाद।
हस्, thank you, thank you so much.
हजुर, यसै गरी अतिथि आसन ग्रहणकै क्रममा इजरायलमा रहेका अनलाइन मिडियाका सम्पादक तथा प्रतिनिधिज्यूहरूलाई अगाडि स्टेजमा आइदिनु भई अतिथिको आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ तामाङ अनलाइन.कमका सम्पादक श्री बीबी लामा तामाङज्यू, तिनजुरे अनलाइन नेट.कमका सम्पादक श्री देव बास्कोटाज्यू, न्युज डायरी 335.कमका सम्पादक श्री अनिल सिंह राजपुतज्यू, बीबीसी न्युज.कमका सम्पादक तथा निर्भिन इजरायलका पूर्व उपाध्यक्ष श्री रेखा श्रेष्ठज्यू, मिस्टर न्युज.कमका सम्पादक श्री दिपेन गुरुङज्यू, हाम्रो दमक .कमका सम्पादक श्री खेमराज जमरकटेलज्यू, हाम्रो पेज .कमका सम्पादक श्री पुष्प श्रेष्ठज्यू, बुद्ध सन्देश .कमका सम्पादक श्री अनिरुद्ध सुवेदीज्यू, जनआवाज .कमका सम्पादक श्री दुर्गा बेसीज्यू, A1 Nepal .कमका सम्पादक श्री कृष्ण भण्डारीज्यू, नवीन नेपाल .कमका सम्पादक श्री कृष्ण भण्डारीज्यू, नवीन नेपाल कृष्ण राज, सरी मैले गलत पढेछु, नवीन नेपाल .कमका सम्पादक श्री कृष्ण रायमाझीज्यू, स्वदेश नेपाल .कमका सम्पादक श्री सुनिल श्रेष्ठज्यू, परिचित्र .कमका सम्पादक श्री रमन अधिकारीज्यू, पाना खबर .कमका सम्पादक श्री राम ढुङ्गानाज्यू। हाम्रो पत्रकारहरू यहाँ उपस्थित हुनुभएको छैन जस्तो छ, सिर्फ दुईजना कलाकार मात्रै उपस्थित हुनुभएको रहेछ। हाम्रो अतिथि आसन ग्रहण गरिदिनु भएका कलाकारज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद यहाँलाई। अब भने अतिथि आसन ग्रहणको क्रम कार्यक्रम सकिएको छ। गरेर चाहिँ अहिले यहाँ अनुपस्थित अतिथिज्यूहरू यदि पछि आउनु भएमा हामी उहाँहरूलाई चाहिँ अतिथिको आसन ग्रहण गर्ने क्रम जारी राख्नेछौँ। त्यसै गरी अब भने औपचारिक कार्यक्रमको पालो रहेको छ। सर्वप्रथम त आजको यस धन्यवाद। सर्वप्रथम हाम्रो यहाँ चाहिँ वरिष्ठ हाम्रो अध्यक्ष श्री तारा कवचज्यू र उहाँहरूलाई चाहिँ सम्पूर्णलाई चाहिँ यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद, उहाँलाई तालीले स्वागत गरिदिनु होला उहाँहरूलाई। विशेष गरेर हाम्रो नेपालबाट आमन्त्रित प्रमुख अतिथि श्री गोविन्द छन्त्यालज्यू लाई धन्यवाद। सर्वप्रथम त आजको यस 25औं विश्व आदिवासी दिवस कार्यक्रमलाई औपचारिक रूपमा सामूहिक दीप प्रज्वलन गरिदिनु चाहिँ यहाँ चाहिँ हाम्रा आजका कार्यक्रमका सभापति श्री तारा कवच मगरज्यू, त्यस्तै गरेर प्रमुख अतिथि नेफिन केन्द्रका केन्द्रीय उपाध्यक्ष एवं प्रवास शाखा इन्चार्ज श्री गोविन्द छन्त्यालज्यू, त्यस्तै गरेर विशेष अतिथि लामा गुरु श्री थुप्देन लामाज्यू तथा चाहिँ विशेष अतिथि श्री शान्त अधिकारी गेवालीज्यूलाई स्टेजमा आइदिनु भई सामूहिक रूपमा दीप प्रज्वलन गरी चाहिँ दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैबिच रहेको छ हाम्रो चाहिँ नि स्यालगर सगुन जसले ल्याउनु भएको छ उहाँहरूले चाहिँ सगुन उठाइदिनु भएर चाहिँ नि यस औपचारिक कार्यक्रमलाई चाहिँ उद्घाटन गरिदिनु होला। सायद हुनुहुन्छ बुजुङ लोप्साङज्यू तथा दावा छिरिङ शेर्पाज्यू को को हुनुहुन्छ यहाँ सगुन त्यहाँ ल्याउनु भएको छ भने उहाँले उठाएर चाहिँ नि यसलाई आजको चाहिँ यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद। तुझे।
जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरिदिनु होला। एकदमै धन्यवाद यहाँहरू सबैलाई, धन्यवाद।
हजुर, हाम्रो राष्ट्रिय समुदाय संस्थाका अध्यक्षज्यूहरू सबैजना अगाडि मञ्चमा आफ्नो आफ्नो संस्थाको झन्डा सहित अगाडि मञ्चमा उपस्थित भइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी सामूहिक दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनु भएकोमा हाम्रो प्रमुख सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। साथै मैले पहिला नै जानकारी गराएँ, हाम्रो राष्ट्रिय समुदाय संस्थाका अध्यक्षज्यूहरू आफ्नो आफ्नो झन्डा साथमा लिई अगाडि स्टेजमा उपस्थित भइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी झापाली समाज इजरायलका अध्यक्ष श्री सन्दीप भण्डारीज्यू भर्खरै उपस्थित हुनुभएको जानकारी पाएको छु। सन्दीप भण्डारीज्यू अगाडि स्टेजमा उपस्थित हुनुभई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैले हाम्रो अतिथि सत्कारमा रहनुहुने साथीहरू हाम्रो अतिथिलाई सम्मान गरिदिन।
हजुर, सन्दीप भण्डारीज्यू, उहाँलाई तालीले स्वागत गरिदिनु होला। सन्दीप भण्डारीज्यू उहाँ हुनुहुन्छ झापाली समाज इजरायलका अध्यक्ष। अब भने पालो रहेको छ मौन धारणको।
हजुर, अब भने हामी हाम्रो राष्ट्रगान गाउन गइरहेको छौँ। हाम्रो प्राणभन्दा प्यारो देश नेपालको सम्झना गर्दै नेपाल राष्ट्रिय गौरवको लागि हामी राष्ट्रगान र नेपाल आदिवासी जनजातिहरूको राष्ट्रिय गाना संयुक्त रूपमा सम्मानका साथ गाउनको लागि यहाँ उपस्थित सम्पूर्णमा यथास्थानबाट उभिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो प्राविधिक मित्र गीत बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसैले सम्पूर्ण अतिथि महानुभावज्यूहरू यथास्थानबाट उभिदिनु होला, हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु होला। धन्यवाद। यहाँले सम्पूर्णले राष्ट्रिय गान तथा आदिवासी गानमा उठेर यहाँले सम्मान प्रदान गरिदिनु भयो। अब भने कार्यक्रम रहेको छ मौन धारणको। पछिल्लो समयमा नेपालका विभिन्न स्थानमा भएका घटना परिघटनाहरूमा ज्यान गुमाउनु भएकाहरूको आत्माको चिर शान्तिको कामना गर्दै र ती मृतकहरूको सम्मानको लागि हामी एक मिनट मौन धारण गर्नेछौँ। हजुर, सबैजना चाहिँ यथास्थानमा गएर आसन ग्रहण गरिदिनु होला। ए हजुर
हजुर, अब भने हाम्रो पालो रहेको छ मौन धारणको। पछिल्लो समयमा नेपालमा भएका विभिन्न घटना परिघटनाबाट ज्यान गुमाउनु भएका मृतकहरूको आत्मशान्तिको लागि हामी एक मिनट आत्मशान्ति र आत्मसम्मानको लागि एक मिनट मौन धारण गर्न गइरहेको छौँ। यहाँहरू सम्पूर्ण यथास्थानमा उभिएर मौन धारण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो श्रेष्ठ समुदायका अध्यक्षज्यूहरू झन्डा आधा झुकाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। एक मिनट।
हजुर, तपाईँहरूको समय हाम्रो समय सुरु हुन्छ अब। 1 2 3। धन्यवाद।
हजुर, हार्दिक धन्यवाद सम्पूर्णमा यथास्थानमा उभिएर साथ दिनुभएकोमा, साथै सम्पूर्ण अतिथिज्यूहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो राष्ट्रिय समुदाय संस्थाका अध्यक्षज्यूहरू पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुर, अब आजको यस 25औं विश्व आदिवासी दिवस कार्यक्रममा उपस्थित हुनुभएका अतिथिज्यूहरू लगायत